कार्यकर्ताहरू र आजको विशेष अतिथिहरू, हङकङका प्रेस मिडियाहरू, मिडिया पर्सनहरूलाई फर्स्ट एमआरएस मिसेस हङकङ नेपालको यस प्रेस मिटमा हजुरहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। र नेपाली महिला संघ हङकङले पहिलोपल्ट मिसेस हङकङ नेपालको आयोजना गरेको छ र यस कार्यक्रममा नेपाली महिलाहरू, विवाहित महिलाहरूको लुकेर रहेको प्रतिभाहरूलाई चाहिँ प्रस्तुत गर्नको लागि नेपाली महिला संघ हङकङले पहिलोपल्ट यो जमर्को गरेको छ। र यस कार्यक्रमको लागि आजको कार्यक्रमलाई एकैछिनको लागि म औपचारिक कार्यक्रममा बदल्न गइरहेको छु र यस कार्यक्रमलाई आजको यो मिसेस हङकङ नेपालको प्रेस मिटको कार्यक्रमलाई सभापतित्व गरिदिनु हुनका लागि नेपाली महिला संघ हङकङका अध्यक्ष श्री राधिका टिका गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रमका विशेष अतिथि हङकङ नेपाली महिला हङकङ महासङ्घ नेपाली महासङ्घका अध्यक्ष श्री हाम्रा गीता गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी आदरणीय मिडिया पर्सनहरूलाई पनि अतिथिका आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र हामीले पहिलोपल्ट हङकङमा मिसेस हङकङ नेपालको आयोजना गर्न गइरहेका छौँ र यसको लागि म एकदम छोटो समय लिएर चाहिँ यो हामीले एउटा विज्ञप्ति निकाल्न गइरहेको छु र यो विज्ञप्ति म पढ्न गइरहेको छु र हजुरहरू सबैको लागि चाहिँ म यो विज्ञप्ति पढ्न गइरहेको छु। नेपालको परम्परागत लैङ्गिक असमानता ध्वस्त हुने क्रममा रहेको छ। ऐतिहासिक परिवर्तनसँगै नेपाली महिला अधिकार सम्पन्न बनिरहेका छन्। कानुनले नै पनि महिलालाई विशेष संरक्षकत्व प्रदान गरेको छ। फलस्वरूप विभिन्न क्षेत्रमा महिलाको उपस्थिति प्रभावकारी भइरहेको छ। नयाँ संविधान अनुसारको पहिलो राष्ट्रपति पनि महिला नै हुन्, जो दोस्रो कार्यकालका लागि पुनर्निर्वाचित भएकी छन्। नेपाली महिलाले न्यायपालिकाको सर्वोच्च पद, प्रधान न्यायाधीश र सभामुख जस्ता जिम्मेवारी सफलताका साथ सम्पन्न गरिसकेका छन्। भर्खरै सम्पन्न स्थानीय, प्रदेश र केन्द्र तिनै निकायको निर्वाचनबाट उल्लेखनीय सङ्ख्यामा नेपाली महिलाहरू प्रमुख र सहायक भूमिकामा निर्वाचन भएका छन्। राजनीतिमा मात्र नभएर सामाजिक, खेलकुद, व्यापार, व्यवसाय लगायतमा पनि नेपाली महिलाहरू प्रभावकारी रूपमा अघि बढिरहेका छन्। नेपाली महिलाहरू नेपालमा मात्र सीमित नरहेर विश्वव्यापी रूपमा प्रतिस्पर्धात्मक उपस्थिति जनाउन अग्रसर रहेका छन्। महिला अधिकार र लैङ्गिक समानताको लागि हङकङ उर्वर रहेको छ। अनुकूल वातावरणमा यहाँका नेपाली महिलाहरू हरेक क्षेत्रमा प्रतिस्पर्धात्मक रूपमा अघि बढिरहेका छन्। सामाजिक कार्य, साहित्य, व्यापार र व्यवसाय लगायतमा उनीहरूको उपस्थिति बढ्दो रहेको छ। सामाजिक क्षेत्रमा त नेपाली महिलाको उपस्थिति हस्तक्षेपकारी नै रहेको छ। जातीय लगायत प्रतिनिधिमूलक सङ्घ संस्थाको नेतृत्व महिलाहरूले गरिरहेका छन्। महिलालाई यो रूपमा अघि बढ्नका लागि समुदायमा हुने रचनात्मक तथा प्रतिस्पर्धात्मक गतिविधिको पनि भूमिका रहेको हुन्छ। तिनै गतिविधिमध्ये मिस हङकङ नेपाल पनि एक रहेको छ। यसको सुरुवात भएको लगभग 2 दशक पुगेको छ र उक्त प्रतियोगिताबाट नेपाली महिलाले प्रतिभा प्रस्तुत गर्ने अवसर प्रदान गरेको छ। मिस हङकङ नेपाल अविवाहित महिलाको लागि मात्र भएकोले विवाहित महिलाहरूले पनि उक्त अवसरबाट वञ्चित रहेको छ। यही अवस्थालाई ध्यानमा राख्दै यस वर्षदेखि नेपाली विवाहित महिलाहरूलाई व्यक्तित्व विकास र प्रतिभा प्रदर्शन गर्न र उनीहरूबीच मानसिक तथा बौद्धिक प्रतिस्पर्धाका लागि नेपाली महिला संघ हङकङको आयोजनामा मिसेस हङकङ नेपाल सम्पन्न हुने जानकारी गराउँदछौँ। उक्त प्रतियोगिता मे 13, 2018 दिन यौमाताई कम्युनिटी सेन्टरमा सम्पन्न हुनेछ र प्रतियोगिताका नियम तथा शर्तहरू आवेदन फारममा उल्लेख गरिनेछ। अन्तमा कार्यक्रम सफल बनाउन सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछौँ। अप्रिल 8, 2018, राधिका टिका गुरुङ, अध्यक्ष, नेपाली महिला संघ हङकङ। र उपस्थित मिडिया पर्सनहरूलाई आफूलाई लागेको प्रश्नहरू, केही प्रश्नहरू छ भनेदेखि नेपाली महिला संघ हङकङका अध्यक्ष श्री राधिका टिका गुरुङज्यूलाई हजुरहरूले गर्न सक्नुहुनेछ भन्दै म यो माइक म टिका गुरुङज्यूलाई हस्तान्तरण गर्न गइरहेको छु। धन्यवाद।
जस्तो कि तपाईँले यो एउटा ब्युटी प्याजेन्ट गर्दै हुनुहुन्छ नि, अब जस्तो कस्तो खालको तपाईँहरूले ट्रेनिङ दिलाउने प्रयास गर्दै हुनुहुन्छ, को विज्ञ मान्छेहरू कसलाई ल्याउँदै हुनुहुन्छ होइन, अनि कसरी कुन तरिकाको ट्रेनिङ दिँदाखेरि उहाँहरूलाई कस्तो खालको लाभ हुन्छ त, त्यसको बारेमा केही जानकारी दिनुहोस् न।
धेरै धेरै धन्यवाद मिडिया पर्सनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले कोरियोग्राफर नेपालबाट नै हामीले ल्याउनेछौँ। लगभग 10 दिन जतिको ट्रेनिङमा हामीले मिसेस हङकङ, प्रथम मिसेस हङकङ नेपालको चाहिँ तयारी हामीले गर्नेछौँ। र म के भन्न चाहन्छु भने आज 8 तारिक भयो, फर्म चाहिँ हामीले तयारी पारिसकेको अवस्था छ र त्यो नियमहरू हामी सबै मिडियाबाट र मिडिया सञ्जालबाट हामी यहाँहरूलाई जानकारी दिनेछौँ। र 20 तारिक, अप्रिलको 20 तारिकसम्म सबै सहभागी हुने इच्छुक महिलाहरूलाई फर्म खुला राखिनेछ। त्यसपछि अप्रिल 20मा हामीले त्यो फर्म कलेक्सन गरिसकेपछि लगभग 10 दिन जति चाहिँ हङकङमा रहेको मिस नेपाल भइसकेका मिस नेपाल हाम्रो नानीहरू र मिस नेपालकै टिमहरू जस्तै कविता गुरुङ, मनिता गुरुङ, अनि त्यसपछि आएर अहिले हालमा मिस हङकङ चाहिँ सुषमा लिम्बू छ। सबै टिमहरूसँग चाहिँ हामी कोअपरेट भएर काम गर्नेछौँ र 10 दिन जति चाहिँ हामी चाहिँ उनीहरूसँग यहीँ भएको जुन मिस हङकङको टिमसँग चाहिँ उहाँहरूलाई हल्का हामी ट्रेनिङ गराउनेछौँ। त्यसपछि आएर मेको फर्स्ट विकबाट चाहिँ लगभग 10 दिनको चाहिँ नेपालबाट कोरियोग्राफर हामीले चाहिँ कुरा गर्दैछौँ दुई तिनजनासँग। एकदमै सर्टन टाइम भएको कारणले गर्दाखेरि हामीले लगभग 2-3 दिनमा हाम्रो कुन आउने कोरियोग्राफर यो प्रोजेक्टको लागि, यो मिसेस हङकङको ट्रेनिङको लागि भन्ने चाहिँ हामीले नाम चाहिँ हामीले जानकारी गराउनेछ। र तयारीको अवस्थामा हामीले वास्तवमा यो मिस हङकङ पनि भइसकेको छ, नेपालमा थुप्रै मिसेस, थुप्रै पटक मिसेस नेपाल भइसकेको छ र यो समय भनेको चाहिँ 21औँ शताब्दी हो। यो शताब्दी चाहिँ यो 21औँ शताब्दीमा महिला पुरुष समान अधिकार प्राप्त भइसकेको शताब्दी हो। तैपनि फेरि महिलाले नै अलिकति आफ्नो हक हित र आफू खुलिएर आफूमा भएको प्रतिभालाई हामी लुकाएर राखिने र रुचाउने चाहिँ हामी के त भन्दाखेरि घरमै रमाएर बस्ने, परिवारसँग, बालबच्चा श्रीमानसँग र आफ्नो काम घरदेखि चाहिँ हामी त्यसमै रमाएर बसिराखेको अवस्था छ। र धेरै थुप्रै ट्यालेन्ट महिलाहरू यहाँ छन्, तैपनि उनीहरूको जुन चाहिँ प्रतिभा छ त्यो देखाउने प्लेटफर्म पनि अहिलेसम्म पाएको छैन र ती महिलाहरूलाई चाहिँ एउटा प्रतिभा प्रस्तुत गर्ने एउटा प्लेटफर्म चाहिँ महिला सङ्घले अहिले पहिलोपटक मिसेस हङकङ नेपाल गर्न लागिरहेको छ। र सम्भवतः यो हामीले वास्तवमा एकदमै हामीले ब्युटिसियन सुन्दरीहरूको लागि एकदमै राम्री मात्रैको कुरा होइन, यसमा चाहिँ आफ्नो अघि नै हाम्रो विज्ञप्तिमा आइसकेको छ, बौद्धिक विकास, शारीरिक विकास, भौतिक विकास, एउटा महिलालाई चाहिँ आफ्नो घर चलाउनको लागि पनि घरमा शान्त एकदमै आफ्नो परिवारलाई चाहिँ राम्रोसँग सम्हालेर जाने, बालबच्चालाई चाहिँ भोलि गएर चाहिँ डाक्टर इन्जिनियर बनाउनेसम्म राम्रो बाटोमा डोराउनको लागि, कुनै कुलतमा नफसोस्, नराम्रो बाटोमा नहिँडोस् भन्नको लागि पनि आमा नै एउटा विकसित हुनुपर्छ। आमाको भावनामा र आमाको विचारमा विकास भइसकेपछि त्यसमा घरलाई चाहिँ एकदम राम्रो तरिकाले समेट्न सकेको अवस्था हुन्छ र घरलाई राम्रोसँग सम्हाल्न सकेपछि छरछिमेकीदेखि लिएर परिवारदेखि लिएर समाजदेखि लिएर राष्ट्रदेखि लिएर विश्वमा एउटा तिनै महिलाले चाहिँ एउटा सबै कुराको विकासको बाटो चाहिँ अप्नाएर जान सकिन्छ।